जय मसीह। म हुन त अगाडि हिन्दू थिएँ। मेरो बाबैहरूको पालामा, अहिले मेरो पालामा चाहिँ म विश्वासी भएर छु, परमेश्वरको छोरा भएर छु। अनि म इतिहास कुरा म अघि मेरो बाजेको नाम, मेरो जन्म चाहिँ मेरो दागाना पासिबुङ हो। मेरो बाजेको नाम बलवीर हो। आमैको नाम त मलाई त्यति ख्याल पनि भएन हो। मेरो बाबुको नाम लालवीर गजमेर अनि आमाको नाम शनिमाया। अनि त्यस दागानामा पासिबुङमा हामीहरू बसेर पासिबुङबाट हामीहरू चिराङमा आएर बस्यौँ। चिराङदेखि चिराङ छोकनामा आएर बसेर त्यहाँदेखि अब पनि हामीहरू 2-3 वर्ष त्यहाँ बसेर त्यहाँदेखि हामीहरू यता भुरमा आयौँ। भुरमा आएर 2-3 वर्ष कति बसियो होला, सरकारी माटोमा बसेको थियौँ। हाम्रो माटो पनि पाएको थियो, तर सरकारले चारदमबारीमा दिएको थियो। तर त्यो माटो छोडेर यता सफा माटो भएर बाबुहरू खेती गर्ने भएर खेतीमा हामीले राम्रो तरिकाले गुजारा चलाएका थियौँ। खाना लाउन हामीलाई कुनै कुराको दुःख थिएन। र त्यस्तै 3 वर्षको पछाडिमा 17, 17, 18, 19 सालको बिचमा, नेपाली 19 सालको बिचमा आमा ए भाइ साइलो भाइ खस्यो। त्यहाँदेखि कान्छी बहिनी खसी। त्यहाँदेखि कान्छी बहिनी खसेर अनि त्यहाँदेखि त्यसको लास्टमा आमा पनि खस्नुभयो, बित्नुभयो आमा। आमा बितेपछि हामी माइलो भाइ र म थियौँ। माइलो भाइ र म आमाको काजक्रिया गऱ्यौँ। हामी हिन्दूमा थियौँ, काजक्रिया गऱ्यौँ। तर भाइलाई बिमार लागिरहेको थियो। म पनि बिमारी बिमारी अवस्थामै थिएँ। तर पनि म पनि बिमारी भएपछि आमाको काम हाम्रो त्यतिखेर कामहरू गरेर सक्यौँ। काम गरेर सकेपछि अनि माइला भाइ र म सँगसँगै नै बिमार भयौँ। बिमार भएपछि अनि म पनि साह्रो साह्रो बिमार भएर मेरो पनि 3-4 दिन जस्तो बाक्य बसेछ। भाइ पनि अलिक सन्चो सन्चै नै थिएछ। तर पनि पछि निदान छेकमा म पनि साह्रै भएर एउटा बाक्य नै बसिसकेको रहेछ। त्यसभित्रमा म चाहिँ मेरो भाइ बहिनीहरू सबै नै लिएर म पनि अब सपनीमा जस्तो अब गइरहेको रहेछु। जाँदाखेरि मेरो भाइ, माइलो भाइ, अब कान्छी बहिनी अनि साइलो भाइ, यी आमाहरू लिएर म सँगै जाँदा जाँदा नि साह्रो ठुलो एउटा ठुलो नदी रहेछ अरे, त्यो नदीमा म तरेर जाँदै थिएँ। जाँदा जाँदै मेरो भाइ बहिनीहरू सबै गइगए। म चाहिँ त्यो नदीमा परेर म चिप्लेँ, ढुङ्गामा टेकेर चिप्लिँदाखेरि म बाक्य बसिरहेको रहेछ। अनि म बाक्य बसेर बडङ्गै लडेछु। लड्दाखेरि अनि म बिउँतेछु बाक्यबाट, म बिउँतेछु। आज अनि 20 सालको कुरो हो, नेपाली 20 सालको कुरो। अनि म चिप्लिँदाखेरि सबै बाबाआमाहरू सबै, बाबाआमा त के हुन्थ्यो, अनि धेरै भाइ बहिनीहरू सबै बसिरहेका छन्, रुङ्ने बस्ने बसिरहेका छन्। अनि लु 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 फिरो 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 भनेर अनि मलाई चाहिँ टङटङ ढुङढुङ गरेछन्। अनि म त्यसरी म अलि निकै जाति भएछु। अनि त्यहाँदेखि मलाई चिप्लो लडेपछि म एकदम पानी भनेछु, पानी मागेर चाहिँ पानी खाइछु, पानी दिएछन्। अनि पानी खाइछु। त्यहाँदेखि अन्त भाइको अलिक साह्रो साह्रो हुन थालिहाल्छ। भाइ त पनि बिमारी थियो, तर पनि साह्रो साह्रो भएर ऊ चाहिँ साह्रो साह्रो भएछ, गइगएछ। त्यही दिन जस्तो अब ऊ चाहिँ म भागेपछि ऊ मरिहालेछ, माइलो भाइ। गर्दाखेरि हाम्रो 4जनाको परिवार त्यहाँ खस्यौँ। त्यहाँदेखि निदान सकमा त्यसको 1 महिना पछाडि अब सानीमा आमा खसिहाल्यो। अनि यसो भात दिन पकाइदिने मान्छे कोही छैन, सब बिमारी बिमारी। अनि त्यो सानीमा एउटा भुँडेको बाबु भन्ने भुँडेको बाबुले अनि लु मेरो बुहारी छ, तिमीले यो स्याहार्नुपर्छ भनेर सानीमा ल्याएछ। सानीमा पनि एउटा नानीको आमा भएर ल्याइदिएछ। ल्याइँदाखेरि त्यो त्यो नानीको आमा भनेर ल्याएर चाहिँ अब के गर्नु त, घरमा अब सबै सुहा भए, म एउटा छु, भात पकाउने मान्छे पनि छैन भने बाबुले पनि अब तिमीहरूकै विचार हो भनेर चाहिँ तर त्यो भुँडे बाबु भन्नेले ल्याइदिएर राखिदिएछ नानी, यसो खाने बनाउने नानी सानो रहेछ, त्यो नानी पनि ल्याएको 3-4 दिनमा मरिगयो। 5 जनाको परिवार मेरो सकियो। अनि त्यो 5 जनाको परिवार सकिँदाखेरि अनि बाबु पनि बौलाए। अनि त्यसै भएर के गर्नु, यस्तो सबै सबै सकियो, मेरो बहिनी पछिको यत्रो जना मेरो सकिन्छ, म के गर्नु भनेर अहिले ठुली बहिनी त मैले बिहे गरेर त्यतिखेर अर्कोसँग गएको थिएँ। ठुली बहिनी चाहिँ अब चिराङमै थिए, अनि माइली बहिनी त काखमै थिए, त्यो एउटा माइली बहिनी हो। अनि त्यसो भएर त्यहाँदेखि पछि
यसमा रेपहरू चाहिँ कहाँ हुन्छ हौ?
बाबु चाहिँ अब त्यसो यस्तो भयो चाहिँ त्यहाँको जग्गा जमिन हामीले सबै छोड्यौँ।
गर्दै गर्दै
सरकारी जग्गा सरकारले दिएको थियो जग्गा पनि छोड्यौँ।
गर्दै हेमा
छोडेर त्यहाँदेखि हामी दागाना यो दागाना बनाएको छ दानाबारी ज्याङखुरुङ डाँडामा हामी डाँडा गाउँमा आएर बस्यौँ।
के गर्दै के गर्दै
त्यहाँ बस्यौँ हामी 10 एकड माटो हामीहरूलाई दिएको थियो सरकारले। त्यही माटो हामी बसेर गुजरान चलाइरहेका थियौँ।
गर्दै
त्यतिखेर त्यो दिएर त्यहाँदेखि अन्त अब त्यसको म पनि फेरि अब त्यहाँ म सानो मैले पनि घरजम गर्ने गरेँ, बाबुहरूले ल्याइदिए।
रहेछ।
बिहेदान गर्न भनेर ठिक्का राखेको थियो, सबै कुरो जम्मा गरेको थियो। त्यो सबै कुरो अब सबै अब ठिकठाक गरिसकेको बिहे गर्न हप्ता हप्ता 15 दिन हुँदाखेरि ससुरा, मेरो ससुराले हेत्तेरिका यहाँ किन यसरी बस्नु, जाउँ म भन्छु भनेर अनि म सम्धीलाई भन्छु तिमी जानुपर्छ भनेर दानाबारीमा के अरे स्याङ्बाटारमा लगेँ। स्याङ्बाटारमा गएको थियौँ। जाँदाखेरि अन्त मलाई चाहिँ माया लाग्यो, अब मेरो एउटा बहिनी छ, बाबु त ठिकै छ, सानीमा ल्याएर बसेँ ठिकै छ, अब मेरो बहिनी यो माइली बहिनीको चाहिँ बिजोग हुन्छ होला भनेर मैले ससुराले भनिहालेँ जाउँ भनेर। ससुराले जग्गा जमिन बेचेका रहेछन्, पूर्व आसाम जानुपर्छ भनेर। ठिकै छ, अब पूर्व आसाम जानु अब जानुहोस्, अब बिहे गर्नु भनेर ठिक्क परेको सामानहरू पनि त्यसै बाबुले पनि कसैले थाहा नपाइकन हामी भागेर ससुराले लिएर गर्दाखेरि मेरो माइली बहिनीलाई चाहिँ मैले ल्याएँ।
कहाँ छ? छैन होला।
माइली बहिनीलाई त्यहाँदेखि
कहाँ छ नि? छ।
चाहिँ मैले साथमै ल्याएँ। ल्याउँदाखेरि अब ज्वाइँ पनि अर्कोले मागेको थियो, अब त्यहाँ पनि एउटा मागेको थियो र पनि त्यो केटालाई पनि अब किन यतात्यता गरिदिनु भनेर ल्याएँ मैले। त्यसलाई पनि ल्याएको थियो, सँगै लिएर त्यहाँदेखि अन्त गयौँ हामी आसाम। सद्य आसाममा हामी गयौँ। त्यहाँ गएर हामीहरू 10 वर्ष जस्तो होइन 8 वर्ष हामी बस्यौँ। 8 वर्ष 7 वर्षको बिचमा मेरो बाबु यहाँ भुटानमा दानाबारीमा बित्नु भएछ, तर मैले थाहा पाइनँ। म अब पछि चिठी पुग्यो, चिठी पुग्दाखेरि तिम्रो बाबु त बित्नु भएछ भने म त्यहीँ रुवाबासी भयो। माइली बहिनी एउटा थिए, त्यो बहिनी पनि अब त्यो पहिलेको ज्वाइँलाई अब त्यति मनले पनि खाएको थिएन, तर अब अहिले हाम्रा यता उसले ज्वाइँ रोजेर अर्कोसँग गई, त्यो पनि ठिकै छ। उसले पनि अर्को घरजम गर्यो, त्यो पनि मलाई धन्यवाद छ। जहाँ गए पनि मेरो बहिनी छ मेरो साथमै भने मैले ढुक्क ढुक्क परेँ त्यो चाहिँ। अनि त्यहाँदेखि मैले त्यहाँ 8-7 वर्षको बिचमा अब मेरो बाउ यहाँनिर कति सालमा खस्नुभयो मलाई थाहा भएन। आमा चाहिँ, मेरो आमा चाहिँ भुरगाउँमा हुँदा 20 सालमा खसेको हुन्। आमा भाइ बिनाहरू चाहिँ 20 सालमा खसेको। मेरो आमा र म 15 वर्ष जेठा कान्छा हुँ। अनि म 15 वर्षको हुँदाखेरि आमा 30 वर्षको उमेरमा आमा बित्नुभयो।
बहिनी कसरी?
अनि त्यहाँदेखि अब उसले यहाँ बर्पी सानीमा ल्याए।
बहिनी
अनि आएर हामीहरू
ए
यो ज्याङखुरुङ डाँडाबारीमा डाँडाबारी ब्लक अनि डाँडा गाउँमा हामीले 2-4 वर्ष त्यहाँ बितायौँ र ढालफाँड गऱ्यौँ। सरकारले दिएको माटो थियो, 10 एकड माटोमा बसिरहेको थियौँ। अनि त्यहाँदेखि त्यसरी नै भाइ बहिनीहरू बहिनी माइली लिएर मैले अनि आसाममा गएर बसेँ। बाउ आउनु बित्नु भएछ। त्यहाँदेखि खबर 6-7 वर्षको बिचमा मैले पाएर अनि त्यसरी खबर पाएँ। खबर पाएँ, अब के गर्नु, टाढाको कुरो हो। बाउ हामी त बाउ आमा अब फस्दाखेरि जसलाई पनि मन अब रुन्छ रुन्छ।
दाजु बहिनी थियौँ, झमझम झुमझुम रोयौँ मऱ्यौँ। त्यहाँदेखि के गर्नु कसो गर्नु अर्कोले सबैले भन्यो अब लु जानु पऱ्यो, म भुटानै जान्छु, भुटानमा गएर मेरो बाबुआमाको काजकिरा गर्छु, भाइहरू छन् दुई भाइ भनेर भनेको थिएँ। तर पनि उहाँ भने अब यहाँदेखि बाबु भाइहरूले उहाँ अस्ति काम गरेर सकेनन्, तिमी यहाँ एउटा छौ, उहाँ गएर मिसिनु पनि हुँदैन, फेरि भाइहरूलाई भेट्नु पनि हुँदैन, तिमी अब यहीँ काम गर भनेर त्यहीँ बाबुको काम हामीहरू 13 दिन, अब त्यतिखेर हिन्दू थियौँ, 13 दिनमा सम्म हामीहरूले बसेर काम गऱ्यौँ, बाबुको काम गऱ्यौँ। त्यहाँदेखि अन्त 1 वर्ष 2 वर्ष पछाडि, अनि 2 वर्ष पछाडि होला, अनि हामीहरू अब के गर्नु, बाबुआमा फेरि उहाँबाट चिठी आयो, तेरो जग्गा जमिन सबै सिस हुन्छ, तेरो भाइहरूले पनि पाउँदैनन्, छिटो झट्टै भन्नु झट्टै आइज भनेर मलाई खबर आयो भुटानदेखिको। उहाँनिर रिटाछु भन्दा हामी गयौँ, म गएको थिएँ, अब आफ्नो परिवार लिएर गएँ। उहाँ गएर अब मेरो छोरो उहीँ डम्बरबहादुर डम्बरे छोरो मैले उहीँ नै अब आसाममा मैले जन्माएको थिएँ, जन्मेको थियो। त्यो छोरो लिएर एउटा छोरा छोरी लिएर आएको छ भने त यहाँ आयौँ। तिनजनाको चारजनाको परिवार, चार पाँचजनाको परिवार भएर आएर थियौँ। उहाँदेखि आउँदाखेरि अब यहाँ आएर पनि अहिले छोरी पनि अब डम्बरेको दिदी पनि मरी, त्यहाँदेखि भएन। यता
नाम के थियो डम्बरेको दिदीको? पोकली।
पोकली होइन, यसको नाम त के थियो बिर्सेँ, त ठिकै थियो, पोकली भनौँ, पोकली नाम थियो।
बिर्स्यो।
अनि एउटा छोरो सर्वजित छोरो थियो, त्यो छोरोको पनि त्यहीँ गयो।
छ छैन, छ पनि छैन।
त्यहाँदेखि आमा पनि अब त्यसको दुई भुटान देशीदेखि नेपालमा आएर बसियो 20 वर्ष हो। त्यो पनि आन्दोलनको कारणले गर्दा हामीहरूले यसरी सरकारले नै खेदाएर नेपालमा आएर बसियो 20 वर्षसम्म। 20 वर्ष त्यहाँदेखि आएर हामी 2011को सालमा हामीहरू यस क्यानाडा देशमा हामीहरू प्रवेश गर्न पायौँ, सरकारले ल्याइदिए। म क्यालगरीको लेजब्रिजमा बसेको थिएँ, 10 महिना त्यहाँ बसेँ। त्यहाँदेखि अहिले क्यालगरी, अल्बर्टाको क्यालगरीमा म यहाँ बसेको छु। यहाँ बसेको पनि 3 वर्ष 4 वर्षदेखि पनि 5मा लाग्यो। मलाई राम्रै छ, किनभने सरकारले हेरेको छ, अलिअलि जति पनि दुःख शास्ति मलाई पेट पालन गर्न दिइरहेको छ। हुन त काम गरेँ मैले, किनभने एक्सर्साइज गर्नुपर्छ भनेर मैले काम गरेको थिएँ 2 वर्ष, 2 वर्ष जस्तो काम गरेँ। त्यही काम गर्दा पनि किनभने मलाई सर डाक्टरले काम नगर्नु सक्दैनस्, त्यो रोग छ पेटभित्र भन्नुभएको छ र मैले कामबाट पनि निक्लेँ। र धन्यवाद। अब मेरा छोराछोरी भाइ बहिनीहरू सबै छन्। अब मेरा छोराछोरीहरू भाइ बहिनीहरू राम्रो एउटा संसार ढाकिन्, किनदेखि म एक्लो थिएँ, एक्लो पनि छोराछोरी धेरै छन्। यी छोराछोरीले मलाई अहिलेसम्म सुख शान्ति दिइरहेकै छन्, आनन्द दिइरहेका छन्। मलाई अब राम्रै छ। अब यसमा पनि मलाई यहाँ पनि यो क्यालगरीमा आएर पनि अहिले सबै आफ्नै आफ्ना छन्, वरिपरि छरछिमेकीहरू मेरो आफ्ना आफ्नै छन्। किन अब जेठी सासूहरू छन्, अब भाइ बहिनीहरू छन्, वरिपरि छोराछोरीहरू छन्। अहिले राम्रै छ, मलाई राम्रै भइरहेकै छ। मेरो भाइ बहिनीहरूलाई सबैलाई राम्रो होस्, जय जयकार होस्, किनभने परमेश्वरको आशिष आउन्, परमेश्वरलाई सबै त्याग्नु नत्यागुन्, कुनै छोराछोरीले मेरो भाइ बहिनीले परमेश्वरलाई नत्यागुन्, राम्रो छ बस त्यति नै। अब धेरै कुरा के गरौँ। अब मलाई उहाँदेखि जर्जियादेखि मेरा भानिज आएर यहाँनिर धेरै अब आफ्नो 8-9 वर्ष नै जस्तो भइसकेको थियो भेट्न नभएको। धन्यवाद, भेट भयो, मलाई धन्यवाद छ, राम्रो छ, जय जयकार होस्, परमेश्वरले आशिष दिउन्, सबैलाई सुख शान्ति होस्। अब मेरा सबै सन्तानहरू राम्रो राम्रो फैलाउन्, बहिनीका सन्तानहरू, मेरा छोराछोरीहरूको सन्तानहरू एकदम राम्रो होस्। किनभनेदेखि अब मलाई परमेश्वरको नाम त जय जयकार जम्दिन्छु, त्यति नै हो। किन अरू कुरो केही पढाइ छैन, मेरो केही छैन। एउटा विश्वासले परमेश्वरलाई मैले धन्यवाद मानेको छु। रात दिन म प्रार्थना गर्छु, परमेश्वरको जय जयकार मनाउँछु। र पनि मनमा, मेरो हृदयमा परमेश्वर छन्। किनभने अगाडि मेरो बाबुआमाले ढुङ्गामुढा देवी देवताहरू, खोला नालाहरू सबै पुजे। आजभन्दा म 20 वर्षदेखि यता, 20 वर्ष भइसक्यो मैले यो ढुङ्गामुढा देवी देवताहरू मैले पुजेको छुइनँ। खालि परमेश्वरलाई, एकमात्र परमेश्वरलाई मैले मानेको छु। उहाँकै विश्वासमा छु, उहाँकै जय जयकार गर्छु, उहाँकै मन, उहाँलाई नै धन्यवाद दिन्छु। उहाँकै नै आशिषमा म भरपुर छु।